बालेन शाहलाई प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हौँ। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। हिजो केपी ओलीलाई अराजक भन्नेहरू आज आफै अराजक भएका छन्। बालेन शाहलाई हामी भन्न चाहन्छौँ, हामी राष्ट्रिय युवा सङ्घ नेपालका नेता हौँ, हामी यो देशका नेता हौँ। परिआए राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ,
ए युवा सङ्घले घिसार्छ, त्यो तागत राख्छ युवा सङ्घले।
घिसार्छ, त्यो राख्छ।
खै युवा सङ्घ 23 गते 24 गते पार्टी कार्यालय जल्दा ध्वस्त हुँदा, अध्यक्षको घर खरानी हुँदा मुसा चाहिँ लुक्ने, अहिले आएर घिसार्छु भन्ने, अब फेरि चहल पहल सुरु भयो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन, यहाँ सुन्नु, अमेरिका र सिआईको योजनामा नेपालका प्रहरीलाई मार्ने, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोस्ने, यस्ता तत्त्वहरूदेखि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हौँ। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। आज प्रहरीका 3 जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। त्यो हिम्मत मंगल थापाले राख्छ।
त्यसो भए साइबर ब्युरो किन आउनु भयो?
साइबर हामी विधिको शासन मान्ने हो नि त। पहिला त कानुनी राज्यको स्थापित गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हो हामी।